अहिले हामी रत्नपार्कमा छौँ र यो लामो जुन काठ देख्नुभएको छ नि तपाईँहरूले रुख, यो इन्द्रजात्राको प्रमुख आकर्षक यानि कि भगवान यँसी हो, यसलाई ठड्याइन्छ। र अहिले हामी रत्नपार्कको बाटोमा छौँ। यो बाटो हुनुभन्दा पहिला यँसीको ठाउँ हो र यहाँ राखेर परम्परागत रूपमा पूजा गर्ने गरिन्छ। तर यहाँका अधिकांश मान्छेहरूले यो यँसीको बारेमा जानकारी नपाएर यसलाई बाटो काटेको रूपमा नाग्ने गरेको पाइन्छ। र तपाईँहरूले देखिरहनु भएको छ, पर एकजना हजुरआमा हुनुहुन्छ, उहाँले सबैलाई यो यँसीलाई नाग्नु हुँदैन, नागेमा अनिष्ट हुन्छ भनेर सम्झाइरहनु भएको छ। तर कतिजनालाई सम्झाउने यो भिडभाडमा र केही दिनको उडाइमा उहाँले आफ्नो प्रयास जारी गर्नुभएको छ। तर मान्छेहरूले जानी यो अन्जानमा नाग्ने काम भइरहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। नेपाली संस्कृति, नेपाली परम्परा र नेपाली आस्थामा राज्यले गरेको यो हस्तक्षेपले आजकल गाई जात्रा तमासा भइरहेको छ। सबैलाई मात्र गाई जात्रा तमासा भइरहेको छ, मात्र विधि व्यवधान खडा गरिरहेको छ। यसर्थ यस्ता नेपालको मौलिक सांस्कृतिक परम्पराहरूमा राज्यले विशेष ध्यान पुर्याउनुपर्छ, विशेष व्यवस्था गर्नुपर्छ भन्ने नै आजको माग हुनेछ।